ब्याकड्रपमा ब्याकड्रप के गर्ने
स्क्रिन पछाडि छ होइन,
एकैछिन। दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशमा चुनाव हुन अझ टाइम लाग्ला, तर नेपालमा रहेका कानुन व्यवसायीहरू खाँटी भाषामा भन्नुपर्दा वा एकदमै कडा शब्दमा भन्नुपर्दा कालो कोट लगाउनेहरूलाई चुनाव लागेको छ। कालो कोट लगाउनेहरू भन्ने बित्तिकै यसलाई अर्थ्याइराख्नु पर्दैन। तपाईँ हामीलाई कानुनी सेवा प्रदान गर्ने अधिवक्ताहरूलाई यति बेला चर्को चुनाव लागेको छ। यति बेला एकै थलोमा बहस गर्ने कानुन व्यवसायीहरू ग्रुप ग्रुपमा विभाजित भएर आगामी 24औं कार्य समितिको चयनको लागि उम्मेदवारी दिएका छन्। अवस्था त यस्तोसम्म पुगेका छन्, त्यहाँ ससाना ग्रुपदेखि लिएर ठुल्ठुला पार्टीका छातामुनि आफूलाई उभ्याउने चर्को भाषणबाजी पनि भइराखेका छन्। पेसागत सङ्गठनमा लागेका व्यक्तिहरू पार्टीप्रति आस्था राख्नु स्वाभाविक हो भन्न सकिएला, तर पार्टीकै झन्डामुनि रहेर चुनाव लड्नु यसलाई के भन्ने, आम जनताले यसलाई कसरी बुझ्ने? आजको यक्ष प्रश्न यही हो। हामी जान्ने प्रयास गर्नेछौँ नेपाल बारको केन्द्रीय कार्य समितिको निर्वाचन 2072 जुन 24औं महाधिवेशनपछि हुँदैछ, यसमा जसले जिते पनि नेपालको न्याय प्रणालीलाई अबको आगामी दिनमा कुन दिशातर्फ डोर्याउने यो सबैको चासोको विषय हुन सक्दछ। दुईजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याउन सफल भएका छौँ हामी। हामीसँग हुनुहुन्छ बृहत लोकतान्त्रिक समूहका सदस्य, केन्द्रीय सदस्यका उम्मेद्वार श्याम कुमार विश्वकर्माजी, त्यसै गरी बृहत प्रगतिशील पेसागत समूहका केन्द्रीय सदस्य उम्मेद्वार मधुर पाठकजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
चुनाव लागेको छ है मधुरजी,
स्वाभाविक रूपमा
चुनाव लागेको छ। वकिलहरूले पनि, कालो कोट लाउनेहरूले पनि पार्टीको झन्डा मुनि वा आफूलाई एउटा समूहको प्रतिनिधित्व गर्दै उम्मेदवारी दिइराख्दाखेरि कता कता मनमा तपाईँहरूलाई चिसो पसेको छैन, कतै गलत पो गरिएको छ कि?
यो नेपाल बारको चुनाव निर्वाचन हो, यो कुनै पार्टीको निर्वाचन होइन, यो पेसागत समूहको निर्वाचन भएको हुनाले यसलाई कतै गलत होइन कि यो प्रजातान्त्रिक परिपाटी हो र चुनावलाई चाहिँ नि निरन्तरता, एउटा कार्य समितिको कार्यकाल सकेपछि अर्को कार्य समिति गठन हुने त्यो निरन्तर प्रक्रिया हुनाले यो सहज प्रक्रियामा हामी कानुन व्यवसायीहरू लागेको जस्तो लाग्छ।
पार्टीको आबद्धता देखियो नि हैन र मधुरजी?
हरेक व्यक्ति कुनै न कुनै पार्टीको आवरणमा होला, हुन सक्छ, हुन्छन्, तर यो पेसागत सङ्गठन भएको हुनाले हामी निर्वाचनमा उम्मेदवार हुँदा एउटा कुनै समूहको नेतृत्व गर्छौँ भने उम्मेदवार भएको नाताले भोलिका दिनमा निर्वाचित भएर बारमा प्रतिनिधित्व भइसकेपछि हामीले कुनै पार्टीलाई, कुनै व्यक्तिलाई भन्दा पनि हामीले नेपाल बारको सदस्यको हैसियतमा हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
तपाईँसँग फेरि आउँछु म। आएँ श्यामजी, अहिले बारको वरिपरि हेर्दाखेरि, बारको छेउछाउ हेर्दाखेरि अथवा बरमहलदेखि लिएर सर्वोच्च अदालतसम्मको अवस्था हेर्दाखेरि एकदम स्पष्ट रूपमा देख्न सकिन्छ, चुनाव तपाईँको समूहहरू एउटा पार्टीको छातामुनि चाहिँ उभिएर चुनाव लडेका छन्। तपाईँ सहमत हुनुहुन्छ यो तर्कसँग?
अनुजी, यहाँले जुन क्वेसन गर्नुभएको छ, तपाईँलाई क्वेसन गरिरहँदा यो चाहिँ तपाईँको कुनै पार्टीको छातामुनि रहेका कानुन व्यवसायीहरू अलग अलग रूपमा उठेर तपाईँको चुनाव लडिरहेका छन् भन्ने लाग्न सक्दछ। हामीले हाम्रो देशमा विभिन्न अनुसङ्गठनहरू पनि छन्, ती सङ्गठनहरूको आन्तरिक प्रतिस्पर्धामा पनि हामी समूह समूह देख्न सक्दछौँ। र यहाँ पनि नेपाल बारको हिस्ट्रीमा दुईटा खेमा देखिएको छ, एउटा प्रजातान्त्रिक खेमा र अर्को प्रगतिशील खेमा। र यसको तपाईँको इतिहास पनि यही छ कि हामी प्रगतिशील पक्ष र तपाईँको प्रजातान्त्रिक पक्ष चाहिँ एक आपसमा प्रतिस्पर्धा गर्ने, तर त्यसलाई चाहिँ एउटा पार्टीगत कुरा भन्दा पनि यसलाई चाहिँ समूहगत रूपमा चाहिँ लिनुपर्छ होला भन्ने मेरो लाग्दछ।
म तपाईँले एकदम तपाईँ जुन समूहबाट हुनुहुन्छ त्यो समूहको वैचारिक रूपमा नेपाली कङ्ग्रेससँग आबद्धता छ वा छैन, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब यो नेपाली कङ्ग्रेससँग निकटता भएका केही व्यक्ति र आस्था राख्ने केही व्यक्तिहरू हुन सक्नुहुन्छ, हामी हुन सक्छौँ, तर यो विशुद्ध पेसागत सङ्गठन भएको हुँदा हामी लोकतन्त्रलाई मान्यता राख्ने अथवा लोकतन्त्रसँगका पक्षधर कानुन व्यवसायीहरू चाहिँ यो बृहत प्रजातान्त्रिक समूहबाट चाहिँ अहिले प्रतिनिधित्व गरिराखेको अवस्था हो। अनन्तजी।
तपाईँले यो भन्दै गर्दाखेरि बारमा चुनावी माहौल बन्दै गर्दाखेरि प्रजातान्त्रिक समूह होस् वा अन्य कुनै समूह होस्, चुनाव बारमा भइराखेका छन्, जिताउने घटाउने, मतदातालाई जोड्ने र तोड्ने कामको चाहिँ प्लानिङ चाहिँ त्यही पार्टीहरूसँग जसको चाहिँ नजिक आबद्धता छन् त्यहाँ बन्दैछन् भन्दै गर्दाखेरि त यो अमुक रूपमा बाहिर जे देखिराखेका छौँ भित्री रूपमा त्यस्तो त होइन रहेछ।
हजुर
कतै न कतै पार्टीसँग त धेरै राम्रो सम्बन्ध, एकदम चाहिँ बलियो सम्बन्ध रहेछ भन्ने कुराको त यही त प्रमाण हो नि, होइन र?
अनन्तजी, मैले अघि यहाँलाई निवेदन गरिसकेँ, एउटा नागरिक देशमा रहेका कुनै न कुनै तपाईँको पोलिटिकल आइडियोलोजीसँग नजिक हुन सक्दछ र ती पोलिटिकल आइडियोलोजीसँग नजिक भएका मान्छेहरू नै तपाईँको यो पेसागत जुन समूह बनाएर चाहिँ अहिले निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका छन्। त्यसो हुँदाखेरि केही तपाईँको केही मान्छेहरूको त्यस्तो देखिन सक्दछ, कुनै पार्टीबाट चाहिँ निर्देशित भएको अथवा नजिकता रहेको देखिन सक्दछ, तर पनि यसलाई चाहिँ हामीले विशुद्ध पार्टीकै रूपमा चाहिँ हामी भन्न सक्दैनौँ। हजुरले अघि नै जुन प्रश्न गर्नुभएको थियो, तपाईँ नेपाली काङ्ग्रेससँग नजिक रहेर भन्नुभएको थियो, यहाँ नेपाली काङ्ग्रेससँग सम्बद्ध व्यक्तिहरूको मात्रै तपाईँको प्रतिनिधित्व छैन। यहाँ तपाईँको प्रजातन्त्रमा विश्वास गर्ने विभिन्न तपाईँको जाति समुदाय र नागरिकहरूको प्रतिनिधित्व रहेको हुँदाखेरि मैले अघि नै निवेदन के गरेको छु भने मान्छेहरू नागरिक भएपछि देशमा विद्यमान पार्टीहरूको केही तपाईँको संलग्नता त हुन सक्दछ, त्यहाँ निकटता त हुन सक्दछ, तर त्यसमा चाहिँ के हो भने यही पार्टीबाटै चाहिँ तपाईँको प्रतिनिधित्व गरेको हो भनेर जुन तपाईँको बजारमा आइरहेको छ त्यस्तो चाहिँ नहुनु पर्ने हो भन्ने मलाई लाग्दछ।
म आएँ मधुरजी, तपाईँहरूले चाहिँ माथि नाम थोरै मात्रै फरक देख्यौँ अहिले। बृहत लोकतान्त्रिक समूह, यता चाहिँ बृहत प्रगतिशील पेसागत समूह, बृहत सबैमा जोडिएको छ, कतै प्रगतिशील देखियो कतै चाहिँ लोकतान्त्रिक देखियो। नाममै भिन्नता भइसकेपछि त विचारमा त भिन्नता नहुने कुरै भएन, होइन र?
यो विचार भनेको कस्तो हो भन्दाखेरि हामी एउटा समूहबाट विभिन्न व्यक्तिहरू देशका पूर्वदेखि पश्चिमसम्मका विभिन्न ठाउँका व्यक्तिहरू, कानुन व्यवसायीहरू यो समूहमा आबद्ध भएर हामीले एउटा समूह गठन गरेका छौँ र त्यो समूह बनाएर हामी आज निर्वाचनमा प्रवेश गरेका छौँ।
होइन, एउटा कुरा चाहिँ यो बिचमा सोधेँ मैले तपाईँलाई, कतै यो त होइन बारमा निर्वाचन जितिसकेपछि भोलिको दिनमा राजनीति गर्नु पर्यो भने त्यहाँबाट चाहिँ बाटो चाहिँ डोर ओपन हुन्छ भन्ने सोचले नै यहाँ चाहिँ समूहहरू भएको त होइन?
हामीले विशुद्ध रूपमा पेसा गर्दै आएको कानुन व्यवसायी भएको हुनाले पेसागत हक हितलाई हामीले सर्वोपरि ठानेका छौँ र त्यही पेसा गर्दै आएको कारणले नै नेपाल बारको चुनावमा हामी चाहिँ अगाडि बढेका छौँ। नेपाल बारको चुनावमा हामी भोलि पराजित होला या जितौँला त्यो बेग्लै पाटो होला, तर नेपाल बारमा प्रवेश गरिसकेपछि त्यहाँ राजनीतिको र पनि छिर्न दिने छैनौँ। राजनीति भनेको नेपाल बारको प्राङ्गणभन्दा बाहिर हो। नेपाल बारमा छिरिसकेपछि पेसागत हकहितभन्दा बाहिरको कुरा नेपाल बारमा गर्न पाइँदैन, गर्न हुँदैन।
त्यस्तो भएको छ र विगतमा त्यस्तो भएको छ र? म तपाईँलाई नै सोधेँ, तपाईँले किन सोधेँ भने तपाईँ नजिकबाट निहाल्नु भयो होला, बारको गतिविधिलाई निहाल्नु होला, बारभित्रका व्यतिथिहरूलाई, कुरीतिहरूलाई, कुसंस्कारहरूलाई कुविचारहरूलाई नजिकबाट निहाल्नु भएको छ।
ठिक छ,
भनिदिनुहोस् न, त्यस्तो भएको छ? पेसागत हकहितको मात्रै कुरा भएको छ त्यहाँनिर?
विगतमा कसैको नेतृत्वले केही गल्ती गर्यो, म व्यक्तिगत रूपमा कसैलाई आक्षेप लगाउन चाहँदैन, तर कसैले विगतमा केही गल्ती गरेको छ भने त्यो गल्ती हामी दोहोऱ्याउँदैनौँ। आगामी दिनमा त्यो गल्तीबाट पाठ सिकेर हामीले चाहिँ नि नेपाल बारमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ।
त्यो त चुनावको बेला त सबैले त्यस्तै त भन्ने हो नि, होइन र?
यो चुनावी नारा मात्रै होइन, यो हामीले गरेर देखाउनेछौँ। यदि हामी जित्यौँ भने हामीले त्यो गरेर देखाउनेछौँ, हामी पराजित भयो भने कोही अर्को समूह जित्यो, त्यो समूह बढी चाहिँ लोकप्रिय भयो र जित्यो भने हामीले उसलाई चाहिँ 3 वर्षसम्म सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ।
म आएँ फेरि पनि श्यामजी, बारभित्र एउटा आम नागरिकको हैसियतले बाहिरबाट हेर्दै गर्दाखेरि नेपालको न्याय प्रणालीप्रति जुन किसिमको पछिल्लो समय एक किसिमको अविश्वासको वातावरणहरू जुन बन्दै गएका छन्, न्याय पद्धतिमाथि चाहिँ जनताको पहुँचको सवालमा, न्यायको प्रणालीभित्र न्याय ढिलो गर्ने सवालमा, यी सवालहरू विगतदेखि वर्तमानसम्म जिउका त्यौँ छन्। जो आए पनि खासै त्यसमा केही भिन्नताहरू पाएको देखिँदैन। यसो भन्दै गर्दाखेरि नेपालको न्याय प्रणाली ठिक ठाउँमा छ वा यो भित्र थुप्रा समस्याहरू छन् जुन चाहिँ आम जनताले बुझ्न नसक्ने गरी त्यहाँ चाहिँ गाँजिएको छ समस्याले।
अनन्तजी, जुन प्रश्न गर्नुभयो वास्तवमा संवेदनशील प्रश्न गर्नुभयो र गम्भीर प्रश्न गर्नुभयो। वास्तवमा हाम्रो जुडिसियरी जसले जनताको लागि न्याय गर्नुपर्ने हो, अहिले कतै जनतालाई, आम साधारण जनतालाई, सर्वसाधारण जनतालाई न्याय गर्न नसकिराखेको हो कि भन्ने भान परिरहेको अवस्था छ। विभिन्न प्रतिवेदनहरू, खास गरी सर्वोच्च अदालतकै प्रतिवेदनहरूले पनि न्याय क्षेत्रभित्र विकृति र विसङ्गतिहरू छन्, ती विकृति र विसङ्गतिहरूलाई चाहिँ ओभरकम गर्नुपर्छ भनेर विभिन्न समितिहरू बनिराखेको अवस्था छ। र जहाँसम्म यहाँले हाम्रो बारको भूमिकासँग जोड्न खोज्नु भएको छ र अघिल्लो प्रश्नसँग म जोडेर यहाँलाई के निवेदन गरौँ भने अहिले हामीले यो बृहत लोकतान्त्रिक समूह जुन छ, यो बृहत लोकतान्त्रिक समूहबाट हामी जो प्रत्याशी भएका छौँ र त्यो प्रत्याशी भएका समूहलाई यदि तपाईँको नेपालका लयरहरूले, कानुन व्यवसायीहरूले हामीलाई चाहिँ उहाँहरूको अमूल्य मतदान गरेर विजयी गराउनु भयो भने हामी त्यहाँ न्याय क्षेत्रमा भएका फेरि विकृति र विसङ्गति तपाईँले अघि भने जस्तै न्याय क्षेत्रमा मात्रै छैनन्, वास्तवमा बारमा पनि केही विकृति र विसङ्गतिहरू छन्। बारमा भएका विकृति र विसङ्गतिहरूलाई पनि हामी निहाल्ने प्रयत्न गर्नेछौँ र त्यसै गरी न्याय क्षेत्रभित्र रहेका न्याय विकृति र विसङ्गतिहरूलाई पनि हामी हेर्ने प्रयास गर्नेछौँ। हामीले भनेका छौँ नेपाल बार एसोसिएसन सरकारको स्थायी प्रतिपक्षी हो। हामी सदैव हाम्रो समूह विजयी भएर गइसकेपछि हामी सधैँ सरकारको स्थायी प्रतिपक्षीको रूपमा हामी काम गरेर देखाउनेछौँ। यो चाहिँ मैले चाहिँ यस टेलिभिजन मार्फत सबैलाई चाहिँ विश्वास पनि दिलाउन चाहन्छु।
हो, तपाईँहरूको भूमिका नेपालको परिवर्तनमा चाहिँ अतुलनीय छन्। त्यसमा चाहिँ हामी पनि जानकार छौँ। तपाईँहरूले लोकतन्त्र स्थापनाको सवालमा होस् वा न्याय क्षेत्रभित्र रहेका केही कुराहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउने सवालमा होस् वा अन्य केही कुराहरूमा होस्, बारको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका छ। यसमा चाहिँ हामी चाहिँ यस्तै नगण्य रूपमा हुँदै भए हो भनेर चाहिँ भन्न सक्दैनौँ। तर यी सवालहरूसँगै जसरी चाहिँ पछिल्लो समय कानुनी जटिलता, कानुनभित्रका बेतिथि कुरीतिहरू हुँदै गर्दाखेरि त्यसलाई चिर्ने विषयमा बार एक ठाउँमा उभिन सकेको देखिँदैन। त्यहाँनिर पनि समूहगत र विचारको चाहिँ थायी रूपमा चाहिँ प्रवेश भएको देख्यौँ हामीले।
त्यही तपाईँले जुन कुरा भन्नुभयो वास्तवमा बारले काम गर्दै नगरेको भन्ने कुरा होइन, तपाईँले पनि स्वीकार गर्नुभएको अवस्था हो। बारले पेसागत हक हितका सन्दर्भमा पनि केही कामहरू गरिरहेको अवस्था छ र खास गरी तपाईँले जुन कुरा गर्नुभएको छ, हामीले लोकतन्त्रका कुरालाई संस्थागत गर्ने सन्दर्भमा पनि हामीले तपाईँको नेपाल बार एसोसिएसनले काम गरिरहेको छ। र खास गरी तपाईँले अहिले जुन उठाउनु भएको जुन प्रश्न छ, बार र न्याय क्षेत्रमा रहेका गतिविधिहरूसँग उभिने अथवा गतिविधिहरूका सन्दर्भमा एकै ठाउँ किन बार उभिन सक्दैन भन्ने जुन तपाईँले प्रश्न गर्नुभएको छ, वास्तवमा तपाईँले एकदमै नजिकबाट अब्जर्भेसन गरेर यो प्रश्न गर्नुभएको होला। र अहिलेकै रिसेन्ट बारलाई हेर्ने भने पनि त्यहाँ तपाईँले अघि नै भने जस्तै केही तपाईँको दुईटै खेमाका दुईटै प्रगतिशील र तपाईँको यो लोकतान्त्रिक समूहका मानिसहरूको तपाईँको जमघट अथवा उहाँहरू चाहिँ तपाईँको समितिमा हुनुहुन्थ्यो। त्यसै गर्दाखेरि अब मैले अघि नै भनेको छु, पार्टीगत कुरा चाहिँ होइन, फेरि यो हामी पार्टी चाहिँ होइन, तर आइडियोलोजी तपाईँको अब कन्सेप्ट फरक हुन सक्दछ। त्यसले गर्दाखेरि केही कुरामा अलमल चाहिँ भएको हो, तर पेसागत हकहितका सन्दर्भमा केही कामै नगरेको भन्ने कुरा चाहिँ होइन। र विगतमा हामीले 63सम्मको बारलाई, 60देखि 63सम्मको बारलाई हामीले हेर्ने हो भने पनि तपाईँको पेसागत हकहितका साथसाथै तपाईँ खास गरी सोसल इन्जिनियरिङ भनिरहन्छौँ हामीले जुन बारलाई, वकिलहरूलाई, त्यो सोसल इन्जिनियरिङको भूमिका यथेष्ट रूपमा तपाईँको चाहिँ निर्वाह गरेको थियो। र अहिले तपाईँको केही त्रुटिहरू, केही तपाईँको कमी कमजोरीहरू देखिएका छन्, तर त्यो कमी कमजोरीहरूलाई निराकरण गर्नको लागि चाहिँ अहिले हाम्रो जुन बृहत प्रजातान्त्रिक लोकतान्त्रिक जुन समूह छ त्यसले चाहिँ त्यसको चाहिँ तपाईँको खाँचो छ अहिले बारको लागि भनेर चाहिँ म निवेदन गर्दछु।
म जस्तै मधुरजी, बारको 24औं यो महाधिवेशन पछि चाहिँ निर्वाचन हुँदै गर्दा, कार्य समिति चयनको निर्वाचन हुँदै गर्दाखेरि बारले पेसागत हक हितको सवाललाई बढी फोकस गर्दै गर्दाखेरि नेपालको न्याय क्षेत्र अथवा भनौँ न न्याय क्षेत्रलाई र बारलाई निरपेक्ष रूपमा अलग अलग ठाउँमा राखेर हामीले हेर्न मिल्छ।
यसमा यसरी हामीले यसमा तपाईँको प्रश्नको जवाब दिँदाखेरि हामीले दुईटा कुरालाई बढी ध्यान दिनुपर्छ। पहिलो कुरा, नेपाल बार एसोसिएसनको आफ्नो इतिहास छ। नेपाल बार एसोसिएसनको स्थापना कालदेखि आजसम्मका त्यो इतिहास हेऱ्यौँ भने नेपाल बार एसोसिएसनले लोकतन्त्र, कानुनको शासन, स्वतन्त्र, सक्षम र जवाबदेही न्यायपालिका, मानव अधिकारको संरक्षणको क्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। र दोस्रो कुरा के हो भने यदि नेपाल बार सक्षम, नेपाल बार मजबुत भएन भने हामीले अदालतलाई पनि मजबुत गर्न सक्दैनौँ या मजबुत अदालतको जवाबदेही न्यायपालिकाको परिकल्पना गर्न सक्दैनौँ। त्यसकारण जवाबदेही, स्वतन्त्र, सक्षम न्यायपालिकाको लागि बार पनि मजबुत हुनुपर्छ। बारमा यदि तपाईँको कुनै किसिमको समस्याहरू उत्पन्न भयो भने त्यसले सिधै चाहिँ न्यायपालिकालाई असर गर्दो रहेछ, जसको तपाईँ अघि नै श्यामजीले पनि जवाब दिनुभयो। बारमा न्यायपालिकाभित्र विभिन्न विकृति विसङ्गति छ, जसको जुन कुरा न्यायपालिका आफैले चाहिँ स्वीकार गरेको अवस्था छ।
जस्तै अब तपाईँहरू फरक समूह बनाएर अहिले चाहिँ आफूलाई उम्मेदवारी दिँदै गर्दाखेरि सबैको आफ्ना एजेन्डा त होला, तपाईँहरूको एजेन्डा चाहिँ के हो त?
हामीले यो अहिले यो तपाईँको कार्यक्रम सानो समयको, छोटो समयको कार्यक्रम भावनाले मैले भन्दाखेरि छोटकरीमा तपाईँलाई जवाब दिँदाखेरि हामीले आफ्नो घोषणापत्र, आफ्नो प्रतिबद्धताहरू सबै चाहिँ लिखित रूपमै प्रस्तुत गरेका छौँ।
छोटकरीमा भन्न म आग्रह गर्छु तपाईँलाई।
आम मतदाता जति पनि हाम्रा कानुन व्यवसायी मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दिएका छौँ। र यो मुख्य कुराहरू के छ भने संविधानको कार्यान्वयनमा सक्रिय भूमिका हामीले अब निर्वाह गर्नुपर्ने हाम्रो दायित्व आएको छ। दोस्रो कुरा, न्यायपालिकाको विषयमा हामीले धेरै कुराहरू उल्लेख गरेका छौँ। यो स्वतन्त्र, सक्षम अनि जवाबदेही न्यायपालिका हुनुपर्छ, जुन अहिले हामीले विभिन्न कोणबाट चाहिँ प्रश्नहरू जुन खडा भएका छन्, बारतिर होस् वा न्यायपालिकातिर होस्, जुनसुकै प्रश्न खडा भए पनि त्यो भनेको न्याय क्षेत्रकै लागि यो दुःखद कुरा हो। त्यसको विषयमा हामीले आफ्ना धारणाहरू बनाएका छौँ। अनि यो भ्रष्टाचार नियन्त्रणको विषयमा पनि न्यायपालिकामा भ्रष्टाचार छ भन्ने कुराको विषयमा पनि हामीले आफ्ना अवधारणाहरू राखेका छौँ। अनि यो कानुन व्यवसायहरूको दक्षता अभिवृद्धि गर्ने, कल्याणकारी कार्य सम्बन्धमा पनि हामीले आफ्नो अवधारणाहरू बनाएका छौँ। अनि त्यसपछि पेसागत सुरक्षा र व्यवसाय विस्तार सम्बन्धमा पनि हामीले आफ्ना धारणाहरू बनाएका छौँ। त्यसै गरी तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्ने र सुदृढीकरण गर्ने, नोटरी पब्लिकको विषयमा हामीले विभिन्न कामहरू गर्नुपर्ने अवस्थाहरू जुन छ नोटरी पब्लिकका समस्याहरूका सन्दर्भमा, ती सबैका विषयमा चाहिँ हामीले आफ्ना अवधारणाहरू लिखित रूपमा प्रतिबद्धताहरू पेश प्रस्तुत गरेका छौँ। मलाई लाग्छ यी कामहरू हामीले अहिले तत्काल गर्न सकिने कामहरूका सन्दर्भमा हामीले आफ्नो अवधारणा बनाएका छौँ र हामी निर्वाचित भयौँ भने यी कामहरू आगामी 3 वर्षभित्र हामी सम्पन्न गर्न सक्छौँ।
यो त प्लानिङ भयो, तपाईँहरूको एजेन्डा भयो। यसलाई कार्यान्वयन गर्ने मेकानिजमको बारेमा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा चाहिँ आधारहरू के के दिन सक्नुहुन्छ?
यो प्रतिबद्धता भनेको यो नीतिगत कुरा भएको हुनाले नीतिगत कुराहरू नै महत्त्वपूर्ण हुन्छन्। हामीले नीति निर्माण गरेका छौँ, कार्यान्वयनका मेकानिजमहरू, मोडेलहरू हामी भोलिका दिनमा यदि हामी बारमा गयौँ भने हामीले बारमा बसेर सबैसँग सल्लाह गरेर कुन उपयुक्त मेकानिजम र मोडेल हुन्छ तदनुसार हामी चाहिँ आफ्नो यी एजेन्डाहरूलाई कार्यान्वयनमा लान्छौँ।
म आएँ तपाईँ कहाँ श्यामजी, तपाईँहरूको पनि त होला नि, अब ठुलै लिस्ट होला, तपाईँहरू त लामै समयदेखि चाहिँ बारमा एकछत्र राज गर्दै आउनु भएको छ। तपाईँहरूको चाहिँ प्रतिबद्धता एजेन्डाहरू चाहिँ के के हो?
हाम्रा पनि धेरै एजेन्डाहरू प्रस्तुत गरेका छौँ। अहिले जुन एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ त्यो हामी भोलिका दिनमा त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्ने गरेका तपाईँको चाहिँ प्रतिबद्धताहरू हामीले जनाएका छौँ। हामीले हाम्रो नारा नै के लिएका छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रतिबद्धता र स्वतन्त्र न्यायपालिका हाम्रो कटिबद्धता भनेर हाम्रो नारा लिएका छौँ। र त्यसो हुँदाखेरि हामीले सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने हामी बार स्थायी सरकारको स्थायी प्रतिपक्षी भइरहँदा र त्यसो हुँदाखेरि अझ बार र बेन्चको सम्बन्ध जुन छ त्यो चाहिँ तपाईँको सुमधुर राख्नको लागि हामी बढी काम गर्नेछौँ। अर्थात् न्यायपालिकालाई स्वतन्त्र, सक्षम, निर्भीक र तपाईँको जवाबदेही न्यायपालिका बनाउनको लागि हामी लागि पर्नेछौँ। त्यसै गरी अर्को कुरा के छ भने हामी पेसागत समूह, हामी कानुन व्यवसायीहरू भनेको हामी पेसागत व्यक्तिहरू हौँ। त्यसो हुँदाखेरि सबैभन्दा पहिला हामीले पेसागत दक्षता अभिवृद्धि र व्यावसायिक मर्यादाको अभिवृद्धि गर्ने कुरालाई हामीले हाम्रो प्रतिबद्धतामा राखेका छौँ। त्यसै गरी तपाईँको हामीले अहिले 2070-72 सालमा जारी भएको जुन संविधान छ त्यो संविधानलाई समय सापेक्ष संशोधन गर्दै त्यसलाई चाहिँ तपाईँको कार्यान्वयनमा ल्याउने कुरा चाहिँ हामी गर्नेछौँ र पेसागत क्षेत्र विस्तारका कुराहरू हामी गर्नेछौँ। हामीले कानुन व्यवसायीहरूको तपाईँको जीविकोपार्जन अथवा कानुन व्यवसायीहरूको क्षेत्र विस्तार, उहाँहरूको काम गर्ने क्षेत्रको चाहिँ हामी चाहिँ विस्तार गर्नेछौँ। त्यसै गरी तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हामी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हामीले चाहिँ क्यास गर्नेछौँ, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नेछौँ। र त्यसै गरी तपाईँको सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने हामीले स्वतन्त्र न्यायपालिका, स्वतन्त्र मात्रै पनि भएन, त्यो सक्षम हुनुपर्दछ, त्यो तपाईँको निर्भीक पनि हुनुपर्दछ र त्यो जवाबदेही पनि हुनुपर्दछ भन्ने कुरा।
तपाईँले यो भन्दै गर्दाखेरि नेपालको न्यायपालिका स्वतन्त्र छ, डिसिजन मेकिङमा इन्फ्लुएन्स छैन भन्न सकिने अवस्था छ, अपवाद बाहेक।
वास्तवमा तपाईँले जुन कुरा गर्नुभएको छ, विश्वभरिको प्रिन्सिपल भनेको के हो भने न्यायपालिका स्वतन्त्र हुनुपर्दछ।
प्रिन्सिपल चाहिँ त्यो हो।
एकदम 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 प्रिन्सिपल त्यो हो र त्यही अनुसार न्यायपालिका स्वतन्त्र नै हुनुपर्दछ भनेर हाम्रो अग्रजहरूले पनि न्यायपालिकाको स्थापना कालदेखि तपाईँको काम गर्दै आएको अवस्था हो। केही समय यता तपाईँको स्वतन्त्र छैन कि भन्ने कुरा देखिएको छ, तर त्यो कारण चाहिँ तपाईँको एउटा बारको कारणले मात्रै नहुन सक्दछ, अरू केही कारणले पनि तपाईँको चाहिँ त्यसमा चाहिँ त्यो समस्या आउन सकेको हुन्छ। तपाईँले जुन स्वतन्त्र छ त भन्ने कुरा जुन गरिराख्नु भएको छ, वास्तवमा अहिले आजै हेर्ने हो भने पनि तपाईँको न्यायपालिका स्वतन्त्र छैन भन्ने देखिएको छ। तपाईँको न्यायाधीश नियुक्ति सिफारिसलाई नै हेर्ने हो भने पनि तपाईँको पार्लियामेन्ट भर्सेस जुडिसियरीको अवस्था देखिएको छ, होइन? यो हुनु हुँदैन थियो। यो तपाईँको पार्लियामेन्ट भर्सेस जुडिसियरी हुनु भनेको तपाईँको अब केही न केही तपाईँको स्वतन्त्र न्यायपालिकाको छविमाथि चाहिँ केही न केही तपाईँको चाहिँ दाग लागेको अवस्था हो। त्यसो हुँदाखेरि तपाईँको एकदमै स्वतन्त्र छँदै छैन भन्ने पनि चाहिँ होइन, तर तपाईँको स्वतन्त्रता कता कता स्वतन्त्रतालाई तपाईँको सङ्कुचन पारिँदैछ कि भन्ने चाहिँ आभास हुन थालेको छ, देखिन थालेको छ, जुन चाहिँ तपाईँको राम्रो कुरा होइन।
तपाईँले यो भन्दै गर्दाखेरि अर्को पनि एउटा शब्द उच्चारण गर्नुभयो तपाईँले, बार र बेन्चको सम्बन्ध सुमधुर भएन भने त्यहाँ स्वतन्त्र न्यायपालिकाको परिकल्पना कसरी गर्न सकिन्छ त?
वास्तवमा यो पनि एकदमै तपाईँको इन्डिस्पेन्सेबल क्वेसन छ। वास्तवमा अहिले बार र बेन्चको बिचमा सुमधुर सम्बन्ध भएन भने स्वतन्त्र न्यायपालिकाको जुन परिकल्पना छ त्यो त पर भाग्छ नै, त्यसमा फेरि तपाईँको जनताले न्याय नपाउने अवस्था सिर्जना हुन सक्दछ। त्यसले गर्दाखेरि यो बार र बेन्च बिचमा केही समय यता सम्बन्धहरू बिग्रिँदै गएको भन्ने चाहिँ देखिएको छ। त्यसो हुँदाखेरि हामी अहिले नेपाल बार एसोसिएसनको 24औं कार्य समितिको निर्वाचनमा हामी होमिँदै गर्दा हामीले बृहत लोकतान्त्रिक जुन समूह छ त्यो बृहत लोकतान्त्रिक समूह चाहिँ तपाईँको इलेक्टेड भएर आयो भने हामीसँग तपाईँको त्यो क्यापेसिटी राख्ने व्यक्तिहरू हुनुहुन्छ जसले तपाईँको बार र बेन्च बिचको सम्बन्धलाई सुमधुर राख्न सक्नुहुन्छ र त्यसलाई चाहिँ तपाईँको अहिले जुन खस्किएको अवस्था छ त्यसलाई तपाईँको मेन्टेन गर्न चाहिँ सक्ने व्यक्तित्वहरू रहनु भएको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ नेपाल बार एसोसिएसनमा अहिले तपाईँको बृहत लोकतान्त्रिक समूहको आवश्यकता छ जसले चाहिँ तपाईँको रुल अफ ललाई चाहिँ प्रमोसन गर्दछ, जसले तपाईँको चाहिँ ह्युमन राइट्सको कुरा पनि यसले चाहिँ बढी फोकस गर्दछ। त्यसले गर्दाखेरि तपाईँको यदि तपाईँको चाहिँ हामी हाम्रो समूह विजयी भएर आयो भने हामी अहिले खस्किएको जुन तपाईँको बार र बेन्चको बिचको सम्बन्ध छ त्यसलाई हामी सुमधुर बनाउने हामी चाहिँ प्रयत्न गर्नेछौँ र त्यो क्यापेसिटी राख्ने हामी तपाईँको व्यक्तित्वहरू पनि त्यहाँ हुनुहुन्छ भन्ने म निवेदन गर्दछु।
जस्तै मधुरजी, हामीले देख्यौँ हाम्रो नेपालको न्याय क्षेत्रको दुर्भाग्य भन्नुपर्छ, 3 पुस्तासम्म मुद्दा लड्या लडे गर्छन् तर न्याय पाएको देखिँदैन। भएको जमिन जग्गा सबै सिद्ध्याइसकेको हुन्छ र पनि न्याय पाएको देखिँदैन। कतिपय पटक त हामीले चाहिँ त्यस्ता दृश्यहरू पनि देख्यौँ, सर्वोच्च अदालतको अगाडि पछाडि त्यो किनारामा बसेर चाहिँ मुद्दा लड्दै गरेको दृश्य पनि देख्यौँ। अब तीन तीन पुस्तासम्म पनि लडेर न्याय नपाउने हो भने वा नपाइँदो हो त यो देशको न्यायपालिका कस्तो समस्याबाट ग्रसित छन् र के कुराले आवश्यकताको सिद्धान्तको आधारमा निर्णय गर्न नसक्ने हो भने यस्तो न्यायपालिका के आवश्यक भयो र आम नेपाली जनतालाई?
वास्तवमा समय सन्दर्भ अनुसार न्यायपालिकाले आफूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परम्परागत पद्धतिमा जुन हाम्रो अहिले न्याय प्रणाली छ, जुन परम्परागत पद्धतिलाई हामीले अहिलेसम्म अङ्गीकार गरेका छौँ, त्यसलाई अहिले चेन्ज गर्नुपर्ने आवश्यकता छ। हामीले न्याय ढिलो गर्यो भने न्याय नदिएको हुन्छ भन्ने मान्यता बोकेका कानुन व्यवसायहरू यो न्यायपालिकाको यो अवस्थाप्रति हामीलाई पनि दुःख लागेको छ। हामी पनि चिन्तित छौँ। तर समग्र रूपमा न्यायपालिका र बार यी सबैको यो सहयोगमा मात्रै यी कुराहरूलाई अन्त्य गर्न सकिन्छ। विशेष गरी न्यायपालिकाले आफ्नो ट्रेडिसनल कुराहरूलाई अन्त्य गर्नुपर्छ र तत्काल न्याय प्रदान गर्ने चाहिँ वातावरण कसरी हुन सक्छ त्यसको लागि विभिन्न रणनैतिक योजनाहरू हामीले चाहिँ देखेका छौँ।
आवश्यकताको सिद्धान्त न्यायमा लागू हुँदैन र?
स्वाभाविक रूपमा आवश्यकताको सिद्धान्त लागू हुन्छ।
तपाईँ एकछिनको लागि मैले तपाईँलाई एउटा केस दिएँ।
आवश्यकता
फर इक्जाम्पल, म रोल्पा बस्छु, म सर्वोच्च अदालतमा मुद्दा लड्न आउँदैछु, म वर्षमा 5 पटक चाहिँ काठमाडौँ धाउन सक्दिनँ, मसँग त्यति आर्थिक क्षमता पनि छैन र विकटताको कारण, भौगोलिक विकटताको कारणले म काठमाडौँ आइराख्न पनि सक्दिनँ र मसँग त्यति पैसो पनि छैन कि म आफ्नो कानुन व्यवसायलाई चाहिँ त्यहाँबाट एकमुष्ट पैसा पठाउँ र मेरो लागि मुद्दा लडिराख। त्यस्ताको लागि पनि त न्यायपालिकाले चाहिँ न्याय गर्न सक्नु पर्दछ नि, होइन र? न्यायको नजरमा त गरिब को ठुलो को सानो कोही पनि चाहिँ त्यस्तो वेट अनुसार उहाँको चाहिँ व्यक्तिगत पर्सनालिटी अनुसार त उहाँहरूले डिफाइन गर्नुहुन्न, तर यहाँ त देखिन्छ कहिले काहीँ त्यस्तो देखिएका छौँ, देखिन्छौँ हामी।
कानुनको नजरमा सबै व्यक्ति समान हुन्छ भन्ने यो सिद्धान्त छ र न्यायपालिकाले केही पनि सुधार गरेन म भन्दिनँ। तपाईँले गर्नुभएको प्रश्नमाथि नै जवाब दिँदाखेरि कस्तो हो भने अहिले तारिखको व्यवस्थालाई न्यायपालिकाले वास्तवमा अलिक खुकुलो बनाएको छ। जसरी अब विभिन्न चाहिने जिल्लाबाट आउने टाढा टाढाका मान्छेले अदालतमा आएर चाहिँ सर्वोच्च अदालत आएर तारिख धाउने त्यो प्रवृत्तिको झन्डै झन्डै अन्त्य भएको छ। अहिले अनलाइन तारिख लिने व्यवस्था सर्वोच्च अदालतले गरेको छ। मुद्दाका प्रक्रियागत विवरणहरू बुझ्ने व्यवस्थाहरू अनलाइन हामीले थाहा पाउन सक्छौँ। कतिपय कुराहरूमा सर्वोच्च अदालतले वास्तवमा धेरै फड्को मारेको छ। तथापि पनि हामीले जसरी खोजेका छौँ, जसरी हामी ब्याङ्कमा जान्छौँ, आफ्नो चेक दिन्छौँ र नगद लिन्छौँ। हामीले त्यसरी न्याय खोजेका छौँ। वास्तवमा त्यसरी त नहुन सक्ला, तर पनि केही सुधार चाहिँ गर्न आवश्यक छ। हामीले अब न्याय ढिला,
तपाईँलाई के लाग्छ, नेपालको न्याय पद्धतिप्रति आम जनताको विश्वास खस्किनुमा चाहिँ दोषी को?
यो विश्वास खस्किनुमा एउटा पक्ष मात्र दोषी हुन सक्दैन। समग्र रूपमा त हाम्रो कानुनी प्रक्रिया जटिल भएको हुनाले र लेन्दी कानुनी प्रक्रिया भएको कारणले पनि आम जनमानसमा त के छ भने एउटा मुद्दा गर्नुभयो भने 5 वर्ष लाग्छ भन्ने चाहिँ नि बुझाइ, त्यो बुझाइको अन्त्य गर्न नितान्त जरुरी छ। त्यो गरिएन भने आउने दिनहरूमा आउने पुस्ताले न्यायपालिकाप्रति आफ्नो चाहिँ नि विश्वास
भनिन्छ नि नेपालको
राख्दैन कि भन्ने चाहिँ नि
न्याय क्षेत्र त हुने खानेको लागि मात्रै हो, गरिब र निमुखाका लागि त यहाँ न्याय नै पाउन गाह्रो छ भन्नु।
सायद त्यसो भन्न मिल्दैन। हामी कानुन व्यवसायी भएको नाताले हामीले त्यसरी भन्यौँ भने मलाई लाग्छ बाहिरको व्यक्तिहरूले के भन्लान्, न्यायपालिकामा होला विकृति विसङ्गतिका कुराहरू आफ्नो ठाउँमा छँदैछन्, तर सुधारको आवश्यकता छ।
अर्को पनि म तपाईँलाई
सुधार गरिएन भने समय सापेक्ष हामीले न्यायपालिकालाई अगाडि बढाउन सक्दैनौँ।
जस्तै श्यामजी, तपाईँहरू प्रोफेसनल्स हुनुहुन्छ, प्रोफेसनल्स भन्ने बित्तिकै व्यवसायी हुनुहुन्छ, तर सेवा प्रदान गर्नुहुन्छ तपाईँहरू।
हजुर,
समस्या तपाईँहरू बढी व्यवसायी हुनुहुन्छ वा बढी चाहिँ तपाईँ सेवा प्रदान गर्नुहुन्छ? अब त यो पनि डिफाइन हुनुपर्दछ, होइन र?
वास्तवमा तपाईँले जुन क्वेसन उठाउनु भएको छ त्यो क्वेसन चाहिँ तपाईँको नेपाली जनताले, तपाईँको सर्वसाधारण जनताले न्याय किन ढिलो पाउने अथवा न्यायको अनुभूति किन गर्न पाएनन् भन्ने क्वेसनसँग सम्बन्धित रहेको मलाई लागेको छ। वास्तवमा तपाईँले अघि मधुरजीलाई जुन क्वेसन गर्नुभएको त्यो सँगै म जोडेर यहाँको जवाब दिन चाहन्छु। वास्तवमा delay justice is no justice, तर त्यो एउटा पक्षको कारणले गर्दा मात्रै तपाईँको जस्टिस चाहिँ डिले हुँदै गएको छैन। योसँग तपाईँको समग्र राज्यको कानुन निर्माण प्रक्रिया पनि दोषी रहन सक्दछ। राज्यले कानुन निर्माण गर्दछ, त्यो कानुनलाई व्याख्या गर्ने अथवा त्यसका मातहतमा रहेर जनतालाई तपाईँको जस्टिस प्रोभाइड गर्ने काम चाहिँ जुडिसियरीको हो। तर त्यसो गर्दाखेरि तपाईँको के गरेको छ भने तपाईँको विभिन्न प्रक्रियाहरू तपाईँको बनाइदिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको झन्झटिलो अवस्था देखिन्छ। त्यसो हुँदाखेरि यहाँ एउटा क्वेसन के जोडिनु पर्दछ भन्ने लाग्दछ मलाई भने हामीले हाम्रो स्टेटले ल बनाउँदै गर्दा एउटा सर्वोपरि मान्यतालाई सधैँ ओभरलुक गरेको अवस्था छ। त्यो भनेको सहभागीमूलक कानुन निर्माण प्रक्रिया हो। त्यो सहभागीमूलक कानुन निर्माण प्रक्रियालाई तपाईँको नजरअन्दाज गर्दाखेरि तपाईँको अहिले जनताले दुःख पाइरहेको अवस्था हो। त्यसो हुँदाखेरि त्यो डिले जस्टिस is no जस्टिससँग त्यो तपाईँको केही जोडिएको हुन सक्दछ।
योसँग अर्को पनि प्रसङ्ग जोडिन्छ होइन श्यामजी, यहीसँग त उत्तर आउँछ होला मलाई लाग्छ।
म तपाईँले भनेको तपाईँ
तपाईँ हामी कहाँ कतिपय उदाहरणहरू छन्, इक्जाम्पलहरू छन्, एउटै मुद्दामा, एउटै प्रकृतिका मुद्दामा फैसला भएर एउटा चाहिँ अपराधी कारवाहीको भागीदार भएर चाहिँ त्यसले चाहिँ आफूलाई चाहिँ कस्टडीमा चाहिँ बन्द गरिएको देखिन्छ, तर सेम प्रकृतिका मुद्दामा सर्वोच्चले फैसला गरिसकेको अवस्थामा सर्वोच्चको निर्णयलाई पनि अटेर गरेर खुल्लस्त रूपमा चाहिँ तपाईँ हाम्रो सामु घुमेका कतिपय उदाहरणहरू छन्। अब यसलाई यो दुईटा केसलाई एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भने जसको पहुँच छन् ती चाहिँ कानुनले पनि अटेर गरे हुने रहेछ, जसको पहुँच छैन उसले चाहिँ आफूलाई स्वतन्त्र रूपमा।
अनन्तजी, तपाईँको जुन क्वेसन छ वास्तवमा हामीले मुद्दा कर्तव्य ज्ञान, एउटा कसैलाई लागेको पनि कर्तव्य ज्ञान र अर्कोलाई पनि कर्तव्य ज्ञान, हामीले बाहिर हेर्दाखेरि मुद्दाको टाइटल भयो कर्तव्य ज्ञान, तर त्यहाँभित्र तथ्यगत कुराहरूले फरक पार्न सक्दछ। त्यसले गर्दाखेरि पनि कर्तव्य ज्ञान मुद्दामा एउटा कल्प्रिटलाई, एउटा तपाईँको भनौँ न अभियुक्तलाई एक खालको फैसला आउन सक्दछ र अर्को अभियुक्तलाई तपाईँको अर्को खालको फैसला आउन सक्दछ। तपाईँको तथ्य, उसको डिग्री अफ कल्पेबिलिटी भन्छ हामी, उसले कतिसम्मको अपराध, कति डिग्रीको उसको चाहिँ अपराध छ, कति तपाईँको संलग्नता त्यसमा रहेको छ, त्यसको आधारमा न्यायपालिकाले जजमेन्ट गर्नु पर्दछ। त्यसो हुँदाखेरि पनि केही मुद्दाहरूमा तपाईँको फरक फरक फैसलाहरू देखिएको हुन सक्दछ। तर तपाईँले जुन क्वेसन उठाउनु भएको छ, तपाईँको एकदमै मिडियामा अथवा चाहिँ बाहिर आएका एकदमै ठुलो मुद्दाहरू पनि मुद्दाका जुन अभियुक्तहरू हुनुहुन्छ उहाँहरू खुलेआम हिँड्नु भएको छ, जुन प्रश्न गर्नुभएको छ। वास्तवमा अब त्यो कन्टेक्स्टले पनि फरक पार्दछ होला, तर कुरा के हो भने तपाईँको त्यसरी हिँड्नु हुँदैन। तपाईँको जुडिसियरीमा केही विकृतिहरू छन् भन्ने कुरा अघि नै हामीले छलफल पनि गऱ्यौँ। त जुडिसियरीभित्र भएका केही विकृतिहरूले पनि त्यो काम गरेको हुन सक्दछ, तर यसमा कुरा के हो भने तपाईँको तर समग्रमा मुद्दाहरू टाइटल एउटै भयो भन्दैमा तपाईँको तिनीहरूलाई एउटै डिग्रीबाट चाहिँ लेन्स लगाउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्दछ।
मधुजी तपाईँ कहाँ आए? जस्तै न्याय क्षेत्रमा करप्सन छ भन्ने कुरा अब भनिराख्नु पर्दैन बारम्बार। एमनेस्टीको पछिल्लो रिपोर्ट हेर्ने हो भने त्यो कुरालाई चाहिँ स्पष्ट रूपमा देखि क्लियर कट भाषा प्रयोग गरेर लेखेको देखिन्छ। अब न्याय क्षेत्रलाई करप्सनको चुङ्गुलमा फसाउने कालो कोटहरू नै हो नि, होइन त?
त्यो सायद लाग्छ तपाईँको यो प्रश्न अहिलेको सन्दर्भमा सही होइन। अहिले यो चुनावी माहौलमा हामी छौँ र हामीले आफ्नो अवधारणा पत्रमा भनेका पनि छौँ, न्यायपालिकामा हुने भ्रष्टाचार हामी नियन्त्रण गर्नका लागि जुडिसियल करप्सन कन्ट्रोल एक्ट बनाउनको लागि हामी पहल गर्नेछौँ। दोस्रो, भ्रष्टाचारमा संलग्न न्यायाधीश, कर्मचारी, सरकारी वकिल तथा कानुन व्यवसायीलाई कानुनको दायरामा ल्याई कार्य गर्नको लागि आवश्यक पहल गर्ने, यी हामीले आफ्नो अवधारणा पत्रमा राखेका छौँ। त्यसो भए हुनाले अब कालो कोटले गर्दा भ्रष्टाचार बढेको भन्ने तथ्य म मान्न तयार छैन। भ्रष्टाचार कस कसका कारण भएको छ यसको समग्र छानबिन भयो भने यसले एउटा चाहिँ समग्र रूपमा एउटा जवाब देला। तर म एउटा व्यक्तिको हैसियतले यो कालो कोटको कारणले भ्रष्टाचार भयो भन्नु चाहिँ मिल्दैन।
तपाईँलाई थाहा छ नि, तपाईँकै बारका अध्यक्षज्यू त जज बन्न पनि जानुभयो, त्यति मात्रै सुनेनौँ हामीले। एउटा पार्टीका एकजना व्यक्तिको कुरा गर्दिनँ म, नाम लिन दिनँ, तर सुन्यौँ हामीले सभासद भइसकेको व्यक्ति, उहाँको क्षमता छ, उहाँको योग्यता छ, तर एउटा पार्टीको तर्फबाट सभासद भइसकेको व्यक्ति न्याय दिने स्थानमा जज बनेर जान्छु भनिरहँदाखेरि हामीले एउटा बाहिरबाट हेर्दै गर्दाखेरि ती व्यक्तिले कसरी चाहिँ न्याय गर्ला, कसरी विश्वास गर्ने, कसरी चाहिँ हामीले चाहिँ ती न्यायमाथि चाहिँ हाम्रो चाहिँ ठिक छ मलाई न्याय भयो भनेर चाहिँ मेरो मनलाई कसरी बुझाउने?
तपाईँले दुईटा प्रश्न गर्नुभयो, एउटै प्रश्नमा समावेश गरेर। म पहिलो प्रश्न जुन तपाईँले पहिले उल्लेख गर्नुभयो, अब कोही न्यायाधीश बन्न जानुभयो त्यो ठुलो कुरा होइन। कुरो के हो भने तपाईँको सङ्केत के हो भने नेपाल बारको अध्यक्ष हरिकृष्ण कार्कीजी न्यायाधीश बन्न जानुभयो। तपाईँले प्रश्न स्पष्ट नगरे हुनाले मैले स्पष्ट गरिदिएँ। हरिकृष्ण कार्की नेपाल बारको अध्यक्ष रहँदा उहाँ पहिले महान्यायाधिवक्ता भएर जानुभयो, त्यसपछि उहाँ न्यायाधीशको सिफारिसमा पर्नुभएको। हामीले यसलाई यसरी पनि बुझ्दा हुन्छ, हामीले इङ्ल्यान्डमा हेऱ्यौँ, अमेरिकामा हेऱ्यौँ भने महान्यायाधिवक्तालाई फर्स्ट लयर भन्छ, first lawyer of the country भन्छ। र त्यो ती देशहरूमा फर्स्ट लयर अफ the कन्ट्रीबाट न्यायाधीश बनाउने, न्यायाधीशमा लैजाने परम्परा छ। मलाई लाग्छ त्यो परम्परालाई हामीले अलिकति सुरुवात गरेका छौँ कि मैले
त्यो सबैमा फेरि लागू हुनु सक्नु पर्दछ, विगतमा चाहिँ त्यस्तो देखिएन।
विगतमा देखिएको छ। तपाईँ सम्झना गर्नुहोस्, पवन कुमार ओझा जो विगतमा एटर्नी जनरल हुनुहुन्थ्यो, उहाँ पनि सर्वोच्च अदालतको न्यायाधीशमा जानुभयो।
छोटो गरौँ अलिकति, अब हामी अन्त्यमा छौँ, तपाईँहरूको कमिटमेन्ट, व्यक्तिगत कमिटमेन्ट पनि मलाई लिनु छ, त्यही भएर छोटो गरौँ।
हजुर,
जस्तै अब मैले अघि जुन गरेँ नि, एउटा सभासद भइसकेको व्यक्तिलाई पनि तपाईँ कसरी बनाउनुहुन्छ, बन्न दिनुहुन्छ?
अब म
बारले बन्न दिन्छन् त्यस्ता व्यक्तिलाई?
सभासद हुनुभन्दा पनि अगाडि उहाँ एउटा कानुन व्यवसायी हो र यो देशको कानुनी व्यवस्थामा धेरै सुधार गर्नुपर्ने आवश्यकता छ भनेर उहाँ यो देशको लागि, यो देशको कानुनी व्यवस्था सुधार गर्नका लागि अभियान चलाएको व्यक्तित्व भएको हुनाले उहाँले एक खालको जुरिस्प्रुडेन्स नै डेभलप गरेको जस्तो मैले ठान्दछु है। अब मुल्की ऐनमा आमूल परिवर्तन गर्ने, लैङ्गिक विभेदलाई हटाउने व्यक्ति यदि न्यायपालिकाको न्यायाधीशको पदमा सिफारिस भएको छ भने यसलाई अन्यथा लिनु हुँदैन। रह्यो कुरा तपाईँको राजनीतिक वृत्तबाट आएको, राजनीतिक वृत्तभन्दा पनि नेपालको संविधान निर्माण प्रक्रियाका सन्दर्भमा कुनै व्यक्ति यदि संविधान सभामा प्रवेश गरेको कारणले नै ऊ न्यायाधीश बन्न चाहिँ अयोग्य छ भन्न चाहिँ मिल्दैन। हाम्रो कुनै कानुनले अयोग्य नबनेसम्म
होइन, अयोग्यताको कुरा होइन, उहाँ चाहिँ योग्य हुनुहुन्छ, त्यसमा चाहिँ हामीले बहस त गर्दै गर्दैनौँ। उहाँ अयोग्य हुनुहुन्छ, उहाँ देशलाई योगदान पनि दिनुभएको छ। अब त्यसो भन्दै गर्दाखेरि थुप्रा वकिलहरू मन्त्री पनि हुनुभएको छ। तपाईँकै अहिलेकै कानुन मन्त्रीको कुरा गरौँ न, उहाँ त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। भोलि उहाँलाई यदि न्यायाधीश बन्ने अवसर जुट्यो भने उहाँलाई बन्न दिने कस्तो हामीले न्यायपालिकाको परिकल्पना गर्छौँ त्यसपछि?
कुनै व्यक्तिलाई कानुनले यदि बन्देज लगाउने हो भने कानुनले लगाउनुपर्छ। कानुनले बन्देज नलगाउँदासम्म हामीले यो काम गैर कानुनी भयो भन्न मिल्दैन। त्यसो भए हुनाले भोलिका दिनमा के हुन्छ त्यो भोलिको दिनले बताउला, तर आजको दिनमा जे भएको छ त्यो राम्रै भएको होला, भोलिको दिन राम्रो होस् भन्ने चाहिँ हामी प्रार्थना गर्छौँ।
म अन्तिममा छु, तपाईँ 1 2 3 4 गरेर भनिदिनुहोस्। बारले भोलिको नेपाल, भोलिको न्यायपालिका परिवर्तित सन्दर्भमा अबको दिनमा तपाईँको व्यक्तिगत चाहिँ भूमिका के हुन्छ? तपाईँले चाहिँ आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ? तपाईँको व्यक्तिगत कमिटमेन्ट के हो?
सर्वप्रथम त के हो भने यो निर्वाचनमा म लगायत मेरो टिमले विजय प्राप्त गरेछ भने त्यो टिमको स्पिरिटमा टिमले प्रतिबद्धता जनाएका कुराहरूलाई हामीले हुबहु लागू गर्नेछौँ। अहिलेको जुन समस्याहरू हामीले अघि चर्चा गऱ्यौँ, तपाईँले प्रश्न तेर्स्याउनु भयो, ती सबै प्रश्नहरूको निरूपण गर्ने प्रविधिको हामी विकास गर्छौँ। जुन बार र हामी यो बारलाई मोफसल यो नेपाल बारलाई हामीले छाता सङ्गठन भन्छौँ, विभिन्न बार एकाइको छाता सङ्गठन भन्छौँ। त्यो छाता सङ्गठनसँग अहिले नेपाल बारको र मोफसलका बारहरूको सम्बन्ध चिसिएको छ। हामी आफूलाई सामाजिक अभियन्ता भन्छौँ, त्यो सामाजिक अभियन्ताको भूमिका हाम्रो कमजोर भएको छ। त्यसकारण नेपाल बार र मोफसलका बारहरू र हाम्रो आफ्नो सामाजिक अभियन्ताको जिम्मेवारीलाई अझ सशक्त बनाउने र नेपाल बारको हिजोको दिनमा जुन गरिमा साख थियो त्यो साखलाई फेरि हामी नयाँ उचाइमा पुर्याउने हाम्रो काम हुनेछ।
त्यही सेम प्रश्न मैले तपाईँलाई गरेँ श्यामजी।
अनुजी, वास्तवमा हाम्रो जुन बृहत लोकतान्त्रिक पेसागत जुन समूह छ, त्यो समूह नेपाल बार एसोसिएसनको 24औं कार्य समितिबाट तपाईँको निर्वाचित भएर आइसकेपछि हामीले घोषणापत्रमा राखेका जुन प्रतिबद्धताहरू छन् त्यो प्रतिबद्धताहरू हामी हुबहु रूपमा पालना गर्ने प्रयत्न गर्नेछौँ। र खास गरी जुन तपाईँले व्यक्तिगत रूपमा तपाईँ के गर्नुहुन्छ भन्ने जुन प्रश्न गर्नुभएको छ, वास्तवमा म लिगल फ्याटर्न, लिगल कानुनी परिवारको एउटा व्यक्ति हुँ। त्यसो हुँदाखेरि म लयरहरूको व्यावसायिक हक हित र सम्मान र उनीहरूको सुरक्षाको निम्ति चाहिँ म र अहोरात्र लड्नेछु। र मैले यहाँ भन्नै पर्दछ, म तपाईँको एउटा डिसएडभान्टेज मार्जिनलाइज्ड कम्युनिटीबाट मलाई मेरो समूहले चाहिँ मलाई प्रतिनिधित्व गर्ने जुन मौका दिएको छ, त्यसो हुँदाखेरि अब समग्र कानुन व्यवसायीहरूको हक हित, पेसागत हक हित र सुरक्षाको तपाईँको ग्यारेन्टीको लागि, उहाँहरूको मजबुतीको लागि, अभिवृद्धिको लागि म अवश्य नै काम गर्नेछु। र त्यसपछि त तपाईँको खास गरी डिसएडभान्टेज कम्युनिटी हाम्रो यो घोषणापत्रले पनि भनेको छ, जो चाहिँ तपाईँको बहिष्करणमा परेका जुन समुदायका कानुन व्यवसायीहरू हुन्छ उनीहरूको पेसागत क्षमता र दक्षता अभिवृद्धिको लागि म टड्कारो रूपमा लाग्नेछु। र खास गरी तपाईँको स्वतन्त्र र सक्षम न्यायपालिकाको लागि चाहिँ तपाईँको हामी अहोरात्र काम गर्नेछौँ। र जसले तपाईँको चाहिँ न्याय नेपाली जनताहरूले चाहिँ तपाईँको न्यायको अनुभूति अथवा हाम्रो बेन्च र बारको सुमधुर सम्बन्ध कायम भइसके पछाडि तपाईँको नेपाली जनताहरूले न्याय सर्वसुलभ को रूपमा चाहिँ अनुभूति गर्न सक्ने चाहिँ हामी तपाईँको त्यो खालको चाहिँ हाम्रो समूहले काम गर्नेछ भन्ने चाहिँ मेरो निवेदन हो। आनन्दजी।
म धन्यवाद दिएँ दुवैजनालाई, शुभकामना पनि दिएँ। तपाईँहरू साथी पनि हुनुहुँदो रहेछ, सँगैको ब्याच पनि हुनुहुँदो रहेछ, सँगै बहस पनि गर्नुहुँदो रहेछ र सँगै स्टुडियोमा पनि आइदिनु भयो। जो जिते पनि नेपालको न्याय क्षेत्रलाई चाहिँ परिवर्तित अवस्थामा हरेक नेपाली जनताले न्याय पाउने, जस्टिस डिले नो जस्टिस भन्छौँ नि हामी, त्यसलाई चाहिँ तोड्न सक्नुहोस् तपाईँहरूले भन्ने चाहिँ हामी अपेक्षा गरौँ, आशा गरौँ। तपाईँहरूको भूमिका यो देश बनाउने, जसरी चाहिँ लयरहरूलाई सोसल इन्जिनियर भनिन्छ, सबै सामाजिक अभियन्ता भनिन्छ, तपाईँहरूको यो काम चाहिँ अझ चाहिँ टड्कारो महसुस भइराखेका छन् मुलुकलाई अहिलेको अवस्थामा। त्यसमा यहाँहरू चाहिँ खडा उत्रिन सफल हुनुहोस्, हामी शुभकामना दिन चाहन्छौँ। आइदिनु भयो, दुवैजनालाई धन्यवाद दिएँ।
यहाँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
साथै हाङमा कोले निमा।